हाई गाइज, आजको यो भिडियोमा हामी हिस्टोरी अफ जाभा स्क्रिप्ट हेरौँ। एन्ड तपाईहरुले मेरो स्क्रिनमा फ्यु इमेजेसहरु हेरिराख्नु भएको होला। एन्ड यो के को इमेज हो, यो कसको इमेज हो, हुन त मैले यहाँ नेम लेखिदिएको छ एन्ड यो इमेजको पनि मैले यहाँ माथि नेम लेखिदिएको छ। एन्ड यिनीहरू को हो त भनेर तपाईहरुको माइन्डमा क्वेसन्सहरु आइरहेको छ भने म त्यो क्वेसन्सहरुको सबै एन्सर दिनेछु है त। अब के गरौँ भने यो सुरुको इमेजमा आऊँ है त। यो के को इमेज हो त? यो बेसिकली नाइन्टिजमा हुने एउटा ब्राउजरको लोगो हो है त गाइज। नेटस्केप भन्ने त्यतिखेर थियो नाइन्टिजमा, एकदमै फेमस थियो है त। यसको त्यतिखेर 90% भन्दा पनि माथि सेयर मार्केटमा भ्यालु थियो है त। यदि मैले तपाईहरुलाई हेराएँ भने नेटस्केप है, नेटस्केप भन्ने सी नेटस्केपको होम पेज हेर्नुहोस्, यस्तो थियो है। यसले एन सर्भरमा रहेको स्ट्याटिक पेजलाई सर्भ गर्थ्यो है त, एचटिएमएल सिएसएसहरूलाई। सी हेर्नु, यस्तो देखिन्थ्यो यसको होम पेज, नेटस्केप भन्ने ब्राउजरको होम पेज। एन्ड यसको फाउन्डर यो मार्क एन्ड्रेसन भन्ने हो है त। नेटस्केप ब्राउजरको हैन फाउन्डर मार्क एन्ड्रेसन भन्ने हो। एन्ड यसले के सोच्यो भने है, यो नेटस्केपले त त्यतिखेर क्यालकुलेसन त गर्नु सकिरहेको थिएन, सर्भरमै जानु पर्थ्यो। लाइक यहाँ हेर्नु है, यो स्ट्याटिक कन्टेन्ट छ नि त। अब एचटिएमएल सिएसएसले कसरी क्यालकुलेट गर्ने त, कसरी क्यालकुलेसन गर्ने त, एकदमै हार्ड छ नि त, इम्पोसिबल छ है लगभग है। एन्ड त्यहाँदेखि यो मार्क एन्ड्रेसनले के सोच्यो भने युजरसँग त हाई इन्ड पिसीहरू हुन्छ है, हाई इन्ड डिभाइसेसहरू हुन्छ, उनीहरूकै ल्यापटप पिसीमा त क्यालकुलेट गर्नु सकिन्छ नि त हैन। हो त यसले के सोच्यो, हामी सबै युजरकै ब्राउजरमा या कम्प्युटरमा क्यालकुलेसनहरू गर्नुपर्छ भनेर सोच्यो है त। एन्ड त्यो सोचेर यसले एकजनालाई हायर गर्यो, जसको नाम के थियो, ब्रेन्डन एक है। एन्ड यो मार्क एन्ड्रेसनले ब्रेन्डन एकलाई के भन्यो, एउटा यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज बना जसले हैन युजरकै ब्राउजरमा, युजरकै कम्प्युटरमा लाइक हुन्छ नि ब्राउजरमै क्यालकुलेट भओस् के, सर्भरतिर जानै नपरोस् है, सर्भर नजिक जानै नपरोस् त्यो रिक्वेस्ट भनेर भन्छ है त। एन्ड त्यहाँदेखि ब्रेन्डन एकले हैन, ब्रेन्डन एक, यदि म नेम गलत पढिरहेको छु भने त्यसको लागि सरी है गाइस। यसले के गर्यो भने नि हैन, 1995मा एट टिआइटी, यसले के गर्यो भने 1995 है, 1995मा एउटा ल्याङ्ग्वेज बनायो है। त्यसको इनिसियल नेम के थियो भने मोका भन्ने थियो है गाइस, मोका। ओके, यो के भइरहेछ, टाइप है, टाइप, यो मोका भन्ने थियो है त, सी मोका भन्ने थियो। यदि म यो पनि रङ पढिरहेको छु भने तपाईँहरू आफै बुझ्ने, मोका भन्ने थियो है त। एन्ड त्यहाँदेखि यो मोकाको हैन नेम चेन्ज भएर लाइभ स्क्रिप्ट भएको है त, लाइभ स्क्रिप्ट भयो। एन्ड यो लाइभ स्क्रिप्टदेखि चेन्ज भएर जाभा स्क्रिप्ट भएको है त। त्यहाँदेखि चाहिँ जाभा स्क्रिप्टको जन्म भएको, जाभा स्क्रिप्ट है। एन्ड यो जाभा स्क्रिप्ट कसरी भयो, त्यतिखेर जाभा एकदमै फेमस थियो है त। हो त अब के राखौँ राखौँ नेम भयो के त, 1995मा यसरी जाभा स्क्रिप्टको के भयो गाइस, जन्म भयो है त। एन्ड यसको जन्मदाता को ब्रेन्डन एक भन्ने हो है। एन्ड ब्रेन्डन एकले जाभा स्क्रिप्टलाई 10 दिनमै बनाइदिएको थियो है गाइस। सोच्नु, हामीहरूलाई 3-3 महिना 6-6 महिना लाग्छ सिक्नुलाई, बट ब्रेन्डन एकले 10 दिनमै बनाइदियो है। अब म तपाईँहरूलाई दुईवटा साइट हेराउन चाहन्छु है, जसमध्ये एउटा साइटलाई क्यालकुलेट गर्नु सर्भरसम्मै जानुपर्छ, बट अर्को साइटलाई चाहिँ सर्भरसम्म जानु पर्दैन है। उसले ब्राउजरमै क्यालकुलेट भएर लाइक क्यालकुलेट गरेर आउटपुट दिन्छ है त। त्यो साइट के हो भने नि टाइम क्यालकुलेटर है, टाइम क्यालकुलेटर एउटा त्यो सुरुकै साइट हो। सी यो साइटलाई चाहिँ हैन सर्भरसम्मै जानुपर्छ है क्यालकुलेट गर्नुलाई। एन्ड दोस्रो साइट के हो भने यो है, यो राइट क्लिक गरेर ओपन इन न्यू ट्याब गर्नु है तपाईँहरू पनि। सी अब मैले यहाँ 2 आवर हैन 30 मिनट दिएँ, सेकेन्डमा 0 राखिदिएँ। यहाँ पनि मैले 2 our and 30 minute and यहाँ 0 सेकेन्ड दिएँ। अब म जसरी यो क्यालकुलेट बटन क्लिक गर्छु, सी क्यालकुलेट बटन क्लिक गरेँ, रिलोड भयो एन्ड सर्भरसम्म गयो यो भ्यालुजहरू एन्ड क्यालकुलेट भएर यहाँ आयो है। सी 5 our 300 minutes भनेर यो सबै सर्भरमा गएर क्यालकुलेट भयो एन्ड उसले रेस्पोन्स पठायो है त। त्यसै गरी यहाँ हेर्नु, अब सर्भरसम्म जानै पर्दैन के, किन बेकारमा रिक्वेस्ट पठाउने। सी 2 our होइन, मैले यहाँ 30 मिनट दिएँ, यहाँ पनि 2 our 30 minute दिएँ। सी यहाँ के देखायो त, 5 आवर देखाइदिएँ है। सी क्यालकुलेट भयो कि ब्राउजरमै क्यालकुलेट भयो गाइज। सी यो हो जाभा स्क्रिप्टको पावर गाइज है। सी सर्भरसम्म जानै परेन के है। यहाँ हेर्नु, अब मैले यहाँ अझै यहाँ ल 40 लेखिदिएँ। अब यहाँ जसरी म यहाँ क्यालकुलेट क्लिक गर्छु सी सर्भरमा गयो के ब्याकग्राउन्ड साउन्ड त अहिले सुनिराख्नु भएको होला गाइज। सी ओके, धेरै बेरपछि ब्याकग्राउन्ड साउन्ड रुक्यो गाइज एन्ड म फेरि भिडियो रेकर्ड गर्नु आएँ है त। सी हो त, अब यो सर्भरसम्म गयो कि यो भ्यालुजहरू एन्ड यसले आउटपुट दियो कि। सी अब मैले राइट क्लिक गरेर इन्सपेक्ट गरेँ है, होइन इन्सपेक्ट गरेर यसलाई म तल ल्याउन चाहेँ। तल ल्याएर होइन यो जुन नेटवर्क ट्याब छ, नेटवर्क ट्याबमा होइन यो जुन नो थ्रोटलिङ छ नि यसलाई मैले अफलाइन बनाइदिएँ है। सी अफलाइन बनाइदिएँ होइन। अब म होइन यसलाई 30 बनाएँ होइन, 30 बनाएँ। अब क्यालकुलेट गर्छु भने यो कामै गर्दैन कि गाइज। सी मैले क्यालकुलेट गरेँ भने सी यस्तो देखाइदियो गाइज। सी हेर्नु, अब यसले क्यालकुलेटै गर्नु दिएन कि। अब त्यसै गरी होइन मैले यसलाई राइट क्लिक गरेँ, राइट क्लिक गरेँ, नेटवर्क ट्याबमा गएँ। ओके, यो पनि अफलाइन भएछ। ओके, यता अफलाइन गर्दाखेरि त्यता यता पनि अफलाइन हुने रहेछ। ओके ल ठिकै छ है। सी अब मैले होइन सर्भरसम्म जानै पर्दैन कि, म यहाँ क्यालकुलेट गर्न सक्छु कि। सी मैले यहाँ 3 लेखिदिएँ, 6 hour 1.6 hour 170 minute है। यस्तो हुन्छ हेर्नुहोस् है क्यालकुलेट भएर। सायद म क्यालकुलेट मिस्टेक हानिरहेको छु गाइज है, तपाईँहरू हेर्नु आफै, म प्रोपर भ्यालु दिन्छु। सी 2 र 3 कति भयो, 5 आवर भयो and 30 minute 30 minute 1 hour, त 6 our calculate भयो क्या। सी है, यो मैले नेटवर्क अफलाइन छ कि मेरो यो, त्यो पनि यो क्यालकुलेट भइरहेछ, बट दोस्रो साइडमा क्यालकुलेटै भएन क्या। चाहिँ सर्भरसम्मै जानुपर्छ कि हो। त यो हो गाइज चाहिँ जाभा स्क्रिप्टको पावर। अब म तपाईँहरूलाई के भन्न चाहेँ भने माइक्रोसफ्टले आफ्नै ब्राउजर निकालिदियो है त। यो लोगो हेरेर I hope कि तपाईँहरूले चिन्नुभयो होला एन्ड युज पनि गर्नुभएको होला। इन्टरनेट एक्सप्लोरर भन्ने निकालिदियो है त। एन्ड यसले के गर्यो भने नि जाभा स्क्रिप्ट जस्तै होइन एउटा रिभर्स इन्जिनियरिङ भन्ने ल्याङ्ग्वेज बनाइदियो है। एन्ड त्यसको नाम के दियो, जे स्क्रिप्ट है त, जे स्क्रिप्ट भनेर दियो। एन्ड यो चाहिँ कहाँ चल्छ, इन्टरनेट एक्सप्लोरर भन्ने ब्राउजरमा चल्छ है। अब यो हेरेर होइन मार्क एन्ड्रेसनलाई टेन्सन भइहाल्यो कि, किनभने सबैले अब आफ्नै ब्राउजर निकाले है, निकाले होइन निकाल्यो भने एन्ड त्यसले सबैले आफ्नै ल्याङ्ग्वेज बनाउन थाल्यो भने, यस्तै गर्यो भने 100वटा ब्राउजर भयो भने 100वटा ल्याङ्ग्वेज बन्छ है गाइज। सो त यसले के गर्यो भने इक्मा नजिक गयो है, इक्मा यहाँ इक्मा नजिक गयो है त। यो सी यो नजिक गयो, कुन नजिक, इक्माको फुल फर्म के हो guys, European Computer Manufacturers Association है त। यो के हो भने एउटा अर्गनाइजेसन हो है त, स्ट्यान्डर्डाइज गर्छ है त कम्प्युटरको नियमहरूलाई। त के गर्यो मार्क एन्ड्रेसन इक्मा नजिक गयो एन्ड यसले भन्यो है कि माइक्रोसफ्टले है आफ्नै ल्याङ्ग्वेज निकालिदियो, हामीले बनाएको थियौँ जाभा स्क्रिप्ट भनेर भन्यो। त्यसपछि इक्माले सेट अफ रुल्स बनाइदियो है त। एन्ड त्यो रुल्स जसले सेटिस्फाई गर्छ त्यो चाहिँ जाभा स्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो भनेर भनिन्छ है त। एन्ड त्यो चाहिँ जाभा स्क्रिप्टले नै सेटिस्फाई गर्यो। एन्ड त्यहाँदेखि माइक्रोसफ्टले पनि भन्यो होइन म आफ्नै गर्छु एन्ड बनाउँछु है त। एन्ड यसमा पुरानो पुरानो सपोर्ट पनि थियो, केही टाइमसम्म यसले कन्टिन्यू गर्यो है यो जे स्क्रिप्टलाई होइन, केही टाइमसम्म कन्टिन्यू गर्यो। एन्ड त्यसपछि इक्माले होइन जाभा स्क्रिप्टमा न्यू न्यू फिचर्सहरू एड गरिदियो के। एन्ड त्यहाँदेखि इक्मा स्क्रिप्ट भन्न थाल्यो है त जाभा स्क्रिप्टलाई। एन्ड त्यहाँदेखि त्यो सब हेरेर, त्यो फिचर्सहरू हेरेर होइन यो के भन्छ माइक्रोसफ्टले पनि हैन यो छ नि इन्टरनेट एक्सप्लोररलाई है त्यहाँदेखि डिस्कन्टिन्यू गरिदियो है त। एन्ड त्यहाँदेखि जाभा स्क्रिप्टको पपुल्यारिटी बढ्दै गयो है त। एन्ड 2008मा है क्रोम आयो त्यहाँदेखि। एन्ड क्रोम आउने बित्तिकै ब्राउजर इन्डस्ट्रीमा पुरै हलचल मचाइदियो है त, किनभने क्रोममा V8 engine थियो एन्ड त्यसले जाभा स्क्रिप्टलाई यति स्मुथ र फास्ट चल्ने बनाइदियो नि गाइज है, एकदमै खतरा थियो है गाइज V8 engine. And जुन अरू ब्राउजरमा कोड चल्थ्यो नि है जाभा स्क्रिप्टको एकदमै स्लो चल्थ्यो एन्ड त्यही कोड हैन क्रोममा एकदमै फास्ट चल्थ्यो, किन? किनभने त्यहाँ V8 engine थियो है। एन्ड त्यसपछि के भयो भने नि अरू ब्राउजरहरूले पनि V8 इन्जिनको जस्तै है आफ्नो के भन्छ इन्जिन बनाउन थाले है। जस्तै अब फायरफक्सको हेर्ने हो भने स्पाइडर मङ्की छ है, अरू पनि छ। एन्ड के भन्छ सफारीको बेग्लै होला है, इन्टरनेट एक्सप्लोररको बेग्लै होला। सो यो जाभा स्क्रिप्ट रन गर्ने इन्जिनहरू बेग्ला बेग्लै छ है त। एन्ड त्यो सबै अन्डर the hood V8 इन्जिनमा है, क्रोमको जुन V8 engine छ नि जसरी वर्क गर्छ नि है, जसरी जाभा स्क्रिप्ट कोडहरू एक्जिक्युट हुन्छ हो, बाँकी अरू सबै ब्राउजरको इन्जिनमा V8 इन्जिनको जस्तै एक्जिक्युट हुन्छ है त। सबैले एडप्ट गरौँ बुझ्नु है, V8 इन्जिनको हैन जुन छ नि कोड रन हुने, फ्लो हुने, एक्जिक्युट हुने जुन छ नि फ्लोहरू, कन्सेप्टहरू हो, त्यो सबै के भन्छ आफ्नो ब्राउजरमा ल्यायो के। लाइक आफ्नो ब्राउजरमा मतलब फायरफक्सले पनि त्यही गर्यो V8 इन्जिनको जस्तै है, सफारीले पनि त्यही गर्यो है त। एन्ड त्यसपछि है एउटा पुरै स्मार्ट इन्जिनियरको इन्ट्री हुन्छ रायन डलको है। त्यसले के गर्यो भने नि V8 इन्जिनलाई हैन बाहिर निकालिदियो कि है, क्रोमबाट बाहिर निकालेर हैन आउट अफ the box लगेर सर्भरमा पनि के भन्छ जाभा स्क्रिप्ट चल्ने बनाइदियो के है। त्यो V8 इन्जिनलाई निकालिदियो के, त्यसले क्रोमबाट निकालेर हैन अरू कम्प्युटरमा चल्ने गरी नै सर्भरमा भनौँ न सर्भरमा है जाभा स्क्रिप्ट चल्ने बनाइदियो के रायन डलले। मैले यदि नेम मिस्टेक लिइरहेको छु भने नोड जेएसको त्यो उयो है गाइज, के भन्छ जन्मदाता बुझ्नु। यही थियो गाइज है जाभा स्क्रिप्टको हिस्टोरी। एन्ड यो भिडियोमा चाहिँ यति नै। तपाईहरुलाई कस्तो लाग्यो एन्ड मेबी मैले केही कुराहरू मिस गरेँ होला, तपाईहरु चाहिँ एक्सप्लोर गर्नु है। एन्ड भिडियो अलिकति पनि राम्रो लागिरहेछ भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.